नमस्कार, मंगोला टेक च्यानलमा हार्दिक स्वागत गर्दछौँ। आज म नयाँ कम्प्युटर वा ल्यापटप खरिद गर्दा ध्यान दिनुपर्ने केही कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। ल त सुरु गरौँ यो भिडियो। र हामीले नयाँ कम्प्युटर वा ल्यापटप खरिद गर्दा बजारमा जानुभन्दा पहिले हामीले यी कुराहरूलाई ध्यान दिएर र अध्ययन गरेर गयौँ भने आफ्नो आवश्यकता र बजेटको आधारमा हामीले राम्रो र सुलभ ल्यापटप वा कम्प्युटर प्राप्त गर्न सकिन्छ। र सुरुमा हामीले कम्पनी चुज गर्नुपर्ने हुन्छ। कम्पनीमा छ Dell, Lenovo, Acer, Apple, Asus, HP, Microsoft र तोसिबा। र कुन कम्पनीको हामीले ल्यापटप किन्ने त्यो कम्पनी चुज गर्ने। कम्पनी छनौट गरिसकेपछि त्यसपछि ऱ्याम र हामीले के को लागि कम्प्युटर वा ल्यापटप खरिद गर्दैछौँ र कति स्टोरेज क्षमता, कस्ता सफ्टवेयर हामी प्रयोग गर्ने हो त्यसको आधारमा हामीले ऱ्याम छनौट गर्नुपर्ने हुन्छ। र ऱ्याम पनि के छ हाम्रो DDR1, DDR2, DDR3, DDR4, DDR5 सम्म लेटेस्ट चलेको छ। 4 जीबीको ऱ्याम, 8 जीबीको ऱ्याम, 16 जीबीको ऱ्याम, 32 जीबीको ऱ्याम, 64 जीबीको ऱ्याम, 128 जीबीको ऱ्याम र 512 जीबीसम्म ऱ्यामहरू उपलब्ध हुन्छन्। र ऱ्याममा पनि DDR1, DDR2, DDR3, DDR4, DDR5 भनेर यहाँसम्म हाम्रो ऱ्यामको प्रकारहरू, टाइप्सहरू हुन्छन्। यी ऱ्यामलाई पनि छनौट गर्ने। त्यसपछि आउँछ माइक्रो प्रोसेसर। र माइक्रो प्रोसेसर पनि दुई किसिमका हुन्छन्, एउटा इन्टेल कम्पनीले बनाउँछ भने अर्को AMD कम्पनीले बनाएको हुन्छ। र इन्टेल कम्पनीमा i3, i5, i7, i9 र अल्ट्रा भनेर दिएको छ। त्यसमा पनि single core, double core, quad core, hexa core, octa core, deca core र पेन्टियम र सेलेरोन भनेर दिएको छ। यी इन्टेल कम्पनीले उत्पादन गर्ने माइक्रो प्रोसेसरहरू हुन्। यी प्रोसेसरहरू पनि आफूले आवश्यकता र कामको आधारमा छनौट गर्ने। त्यसपछि AMDमा पनि Ryzen 3, Ryzen 5, Ryzen 7, Ryzen 9 भनेर दिएको छ। त्यसमा पनि अल्थोन र EPYC भनेर यसमा पनि माइक्रो प्रोसेसरका टाइपहरू पाइन्छन् र माइक्रो प्रोसेसरलाई पनि छनौट गर्ने। त्यसपछि आउँछ स्टोरेज। हामीले कति डाटाहरू आफ्नो कम्प्युटरमा राख्ने हो र कति क्षमताको हाम्रो लागि आवश्यक छ त्यो आवश्यकताको आधारमा छनौट गर्ने। एउटा स्टोरेज पनि हार्ड डिस्कको आउँछ, अर्को भनेको SSD solid state drive भनेर आजभोलि आइरहेको छ। र हार्ड डिस्कमा 500 GB र 1 TB, 2 TB, 4 TB, 6 TB, 8 TB, 10 TB, 12 TB, 14 TB, 16 TB, 18 TB, 20 TB सम्मका हार्ड डिस्कहरू पनि पाइन्छन्। त्यस्तै किसिमले SSD पनि 120 जीबीदेखि सुरु भएर ओभर 30 TB सम्मका हार्ड डिस्कको SSD solid state drive पनि पाइन्छन्। सोलिड स्टेट ड्राइभ भनेको पातलो हुन्छ र आवाज पनि नगर्ने र कम्प्युटर फास्ट बनाउने र कम समयमा नै छिटो काम गर्ने, स्टोरेज गर्ने काम गर्छ SSD। Hard डिस्कभन्दा SSD अलि महँगो हुन्छ र यसलाई पनि आफ्नो आवश्यकताको र बजेटको आधारमा छनौट गर्ने। र त्यसपछि डिस्प्ले हुन्छ। डिस्प्ले भनेको कम्प्युटर किन्ने हो कि ल्यापटप किन्ने हो। कम्प्युटर किन्ने हो भने 15 इन्चदेखि सुरु हुन्छ, 24 इन्चका, 27 इन्च, 32 इन्चसम्मका कम्प्युटरहरू पाइन्छन्। र ल्यापटप भनेको 11 इन्चबाट स्टार्ट हुन्छ र त्यसपछि 14 इन्चको, 15 इन्चको, 18 इन्चको कतिको किन्ने हो त्यो पनि आफ्नो आवश्यकता र काम गर्ने आधारमा छनौट गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को छ कनेक्टिभिटी। अब हामीले त्यसमा ल्यापटपमा एक्सटर्नल डिभाइसहरू जोड्नुको लागि कुन कुन कनेक्टिभिटीहरू आवश्यक पर्छन्, आफूलाई आवश्यक परेको आधारमा यिनीहरूलाई पनि छनौट गर्ने। Type C port, USB port, HDMI port, LAN port छनौट गर्नुपर्ने के के छन् त्यसमा, त्यसलाई छनौट गर्ने। त्यसपछि छ ग्राफिक इन्फर्मेसन। अब ग्राफिक कार्डको पनि आवश्यकता पर्छ। हामीले कस्तो काम गर्ने हो कम्प्युटरमा र के काम गर्ने हो, कस्ता किसिमका सफ्टवेयरहरू सञ्चालन गर्ने हो, त्यसको आधारमा हामीले ग्राफिक कार्ड पनि छनौट गर्नुपर्ने हुन्छ। इन्टिग्रेटेड ग्राफिक कार्ड भनेको सुरुवात बेसिक लेभलको, एन्ट्री लेभल भनेको बेसिक लेभलभन्दा अलि बढी ग्राफिक कार्ड भएको र हाई इन्ड ग्राफिक कार्ड भनेको हाई लेभलका प्रोग्रामहरू सञ्चालन गर्नको लागि हाई लेभल ग्राफिक कार्डको आवश्यकता पर्दछ र हामीले कस्ता किसिमका प्रोग्रामहरू आफ्नो कम्प्युटरमा वा ल्यापटपमा रन गर्ने हो त्यसको आधारमा छनौट गर्ने।
यी सबै कुराहरू छनौट गरिसकेपछि हामीले वारेन्टी पनि हेर्ने। वारेन्टी लगभग के हुन्छ, औसत रूपमा 1 वर्षको हुन्छ र कम्पनी अनुसार फरक फरक हुन्छ। कम्पनी अनुसार प्रत्येक डिभाइसका भित्रका पार्टहरूको वारेन्टी फरक फरक हुन्छ। 1 वर्षदेखि 5 वर्षसम्मको अपग्रेडेड र विभिन्न वारेन्टी दिएको हुन्छ र कुनै हार्ड डिस्कको वारेन्टी, ऱ्यामको वारेन्टी र ग्राफिक कार्डको विभिन्न डिभाइसहरूको ब्याट्रीको वारेन्टी दिएको हुन्छ। यो कम्पनी अनुसार फरक फरक हुन्छ। कसैको 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षसम्म वारेन्टी दिएको पाइन्छ। यी सम्पूर्ण कुराहरूलाई हामीले अध्ययन गरेर हामीले बजारमा गयौँ भने हामीले आफ्नो आवश्यकता र कामको आधारमा कम बजेटमा नै सजिलैसँग हामीले राम्रो कम्प्युटर र ल्यापटप खरिद गर्न सक्छौँ। यो जानकारी कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बढीभन्दा बढी सेयर गरिदिनुहोला। आजलाई यति नै, हवस् त, धन्यवाद। बाँकी कुरा अर्को भिडियोमा लिएर आउनेछौँ। आजलाई यति नै, धन्यवाद।